नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। निरन्तर सेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि म हजुरहरूको माझमा उपस्थित भएको छु र आजको यो भिडियोमा चाहिँ म हजुरहरूलाई फेरि अर्को एउटा हाइड्रोपावर कम्पनीले आइपिओ निष्कासन मिति सार्वजनिक गरेको छ र आजको भिडियोमा चाहिँ म हजुरहरूलाई त्यस कम्पनीको आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी दिनेछु। हामीमध्ये कसले त्यस कम्पनीको आइपिओमा आवेदन दिन सकिन्छ, कसरी र कहाँबाट आवेदन दिने, कति लगानीकर्ताहरूलाई पर्छ त्यस कम्पनीको आइपिओ, कम्पनीको वित्तीय अवस्था कस्तो रहेको छ, आगामी आर्थिक वर्षमा बोनस सेयर दिन सक्ने क्षमता छ कि छैन लगायतका विषयवस्तुहरूमा चाहिँ सम्पूर्ण जानकारी हजुरहरूले आजको यो भिडियोमा पाउनुहुनेछ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो YouTube channel share market in नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। साथीहरू आउनुहोस्, अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। मैले योभन्दा अगाडि चाहिँ सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडको आइपिओ बारे सम्पूर्ण जानकारी दिँदै एउटा भिडियो गराएको छु। अहिले सिवाइसी नेपाल लघुवित्तको आइपिओ बिक्री खुल्ला भइरहेको छ। यदि हजुरहरूले त्यस कम्पनीको आइपिओमा आवेदन दिनुभएको छैन अथवा आवेदन दिइसक्नु भएको छ भने पनि त्यस कम्पनीको वित्तीय अवस्था, बोनस सेयर दिन सक्ने क्षमता, कति लगानीकर्ताहरूलाई पर्छ, कस्तो कम्पनी रहेको छ लगायतका विषयवस्तुहरूमा चाहिँ हामीले कुनै पनि कम्पनीमा लगानी गर्नुभन्दा अगाडि अथवा लगानी गरिसकेपछि भए पनि त्यस कम्पनीको वित्तीय अवस्था चाहिँ जान्नुपर्ने हुन्छ र त्यो अनुसार चाहिँ हजुरहरूले सिवाइसी नेपालको बारेमा सम्पूर्ण जानकारी प्राप्त गर्नको लागि मैले योभन्दा अगाडि बनाएको भिडियो चाहिँ हेर्न सक्नुहुनेछ, जसमा सम्पूर्ण कुरा ओपनिङ प्राइसदेखि लिएर आइपिओमा कति किता भर्ने सम्मका कुराहरूको बारेमा चाहिँ त्यही भिडियोमा नै जानकारी पाउन सक्नुहुनेछ है त। त्यसैले त्यो भिडियो चाहिँ हेर्नुहोला। र अब हामी कुरा गरौँ आजको मुख्य विषयवस्तुतर्फ। बिन्दबासिनी हाइड्रोपावर डेभलपमेन्ट कम्पनीले वैशाख 11 गतेदेखि आइपिओ बिक्री खुल्ला गर्ने भएको छ। यो कम्पनीले जारी पुँजीको 10% अर्थात् 10 लाख किता सेयर चाहिँ निष्कासन गर्न लागेको हो, जसमध्ये यसले 7 लाख किता कास्की जिल्लाको मादी गाउँपालिका 8 र 9 का स्थानीयलाई छुट्याएको छ भने बाँकी 3 लाख किता सेयर चाहिँ आयोजनाको मुख्य संरचना जोडिएको कोहला सोथर गाउँपालिकाको वडा नम्बर 8 र 9 का बासिन्दालाई छुट्याएको छ। र अब हामीले यस कम्पनीको आइपिओमा चाहिँ कति किता आवेदन दिने त भन्ने विषयमा पनि केही जानकारी दिन चाहन्छु। यस आइपिओमा हामी लगानीकर्ताहरूले न्यूनतम 10 कितादेखि अधिकतम 1 लाख कितासम्मका लागि चाहिँ आवेदन दिन पाइने व्यवस्था रहेको छ र कति किता आवेदन दिँदा उपयुक्त हुन्छ भन्ने विषयमा म अगाडि छलफल गर्नेछु। र अब हामी यसको चाहिँ कहिलेसम्म आवेदन दिने, आवेदन दिने मिति चाहिँ कहिलेसम्म रहेको छ भन्ने विषयवस्तुमा चाहिँ हल्का छलफल गरौँ। हामी लगानीकर्ताहरूले चाहिँ यस कम्पनीको आइपिओमा छिटोमा 2079 वैशाख 25 गतेसम्म आवेदन दिन सकिनेछ भने त्यो अवधिसम्म पुरा आइपिओ चाहिँ बिक्री नभएमा जेठ 9 गतेसम्म चाहिँ यसको आइपिओमा आवेदन दिने मिति चाहिँ थपिनेछ। अर्थात् हामीले चाहिँ यसको आइपिओमा वैशाखको 11 गतेदेखि चाहिँ यसमा वैशाखको चाहिँ हामीले कहिलेसम्म आवेदन दिन पाइने भयो भने 25 गतेसम्म चाहिँ आवेदन दिन पाइने भयो। त्यो अवधिमा चाहिँ आइपिओ पुरा रूपमा बिक्री नभएको खण्डमा भने ढिलोमा चाहिँ जेठ 9 गतेसम्म यसको आइपिओमा आवेदन दिने मिति चाहिँ थपिनेछ। र यसको आइपिओमा चाहिँ स्थानीय बासिन्दाले सानिमा ब्याङ्कको बिरौटा तथा पोखरा शाखा, सिभिल ब्याङ्कको मालिङ शाखा, कामना सेवा विकास ब्याङ्कको कास्की तथा बेसी सहर शाखा, पोखरा फाइनेन्सको पोखरा तथा बेसी सहर शाखा र आयोजनाको कार्यस्थलबाट चाहिँ आवेदन दिन सकिनेछ। त्यस्तै लगानीकर्ताहरूले नेपाल धितोपत्र बोर्डबाट सियासबा अनुमति प्राप्त ब्याङ्क, वित्तीय संस्था र तिनका शाखा कार्यालयहरूबाट चाहिँ आवेदन दिन सक्नेछन्। र यस कम्पनीको बिक्री प्रबन्धकको रूपमा चाहिँ आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा सानिमा क्यापिटल लिमिटेड रहेको छ। र यस कम्पनीले आइपिओ निष्कासन गर्नका लागि गराएको रेटिङ हेर्ने हो भने रेटिङ एजेन्सी केयर नेपालले यस बिन्दबासिनीको आइपिओलाई चाहिँ इस्युआर रेटिङ BB+ प्रदान गरेको छ, जसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको जनाउने गर्दछ। यो एउटा अब हाइड्रोपावर कम्पनी हो जसले दुईवटा चरणमा चाहिँ आइपिओ निष्कासन गर्न गइरहेको छ। एउटा यसले आयोजना प्रभावितको लागि चाहिँ अहिले वैशाख 11 गतेदेखि आइपिओ बिक्री खुल्ला गर्दैछ भने आयोजना प्रभावितलाई आइपिओ दिइसकेपछि मात्रै हामी जनरल पब्लिकहरूको लागि चाहिँ यसले पछि आइपिओ बिक्री खुल्ला गर्नेछ। र त्यति बेला पनि मैले हजुरहरूलाई चाहिँ अझ यस कम्पनीको बारेमा डिटेल एनालाइसिस सहितको भिडियो त्यति बेला लिएर आउनेछु। र अब हामी जो जो चाहिँ कास्की जिल्लाको मादी गाउँपालिका वडा नम्बर 8 र 9 मा परिन्छ उहाँहरूले यस कम्पनीको आइपिओमा चाहिँ आवेदन दिन पाउनुहुन्छ। उहाँहरूको लागि भनेर 7 लाख किता छुट्याएको छ भने त्यसै गरी जो कोहला सोथर गाउँपालिका वडा नम्बर 8 र 9 को बासिन्दामा पर्नुहुन्छ उहाँहरूलाई चाहिँ यसले 3 लाख किता चाहिँ छुट्याएको छ। र अब समग्रमा भन्ने हो भने आयोजना प्रभावितको लागि चाहिँ यो एकदमै राम्रो हो। तपाईहरुले चाहिँ राम्रो कोटा प्राप्त गर्नुभएको छ। आयोजना प्रभावित भएकै कारण तपाईहरुले एउटा कम्पनीको राम्रो परिणाममा राम्रो दरमा चाहिँ यसको सेयर किता प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले हजुरहरूको आफ्नो क्षमता जति रहेको छ त्यही अनुसार चाहिँ कम्पनीमा आवेदन दिनुहोला। हामीले अब यसको लक इन पिरियड हुन्छ, अब ठ्याक्कै 2 वर्ष 3 वर्ष कति हुन्छ हैन, त्यो चाहिँ पछि थाहा हुन्छ। त्यो अवधिसम्म हामीले बेच्न पाइँदैन। त्यो अवधिसम्म नेप्सेमा कारोबार भए पनि तपाईहरुले चाहिँ बेच्न पाउनुहुन्न, किनकि तपाईहरुले आयोजना प्रभावितको रूपमा चाहिँ यस कम्पनीको सेयरलाई चाहिँ प्राप्त गर्नुभएको छ भनेपछि तपाईहरुले 2-3 वर्ष चाहिँ कति यसले तोक्छ त्यो समय अवधि चाहिँ हजुरहरूले कुर्नुपर्ने हुन्छ। त्यसैले हजुरहरूले आफ्नो बचतबाट चाहिँ अब कति लगानी गर्न सक्ने क्षमता छ सोही अनुसार चाहिँ लगानी गर्न सक्नुहुनेछ। र न्यूनतम 10 कितादेखि अधिकतम चाहिँ 1 लाख कितासम्मका लागि आवेदन दिन पाइने व्यवस्था छ। कमसेकम अब हजुरसँग वित्तीय अवस्था राम्रो छ भने हजुरहरूले 500-1000 कितासम्म चाहिँ ट्राई गर्न सक्नुहुन्छ। अझ रकम छ, त्योभन्दा बढी रकम छ भने त्योभन्दा बढी पनि एप्लाई गर्न सक्नुहुन्छ, किनकि आयोजना प्रभावितको लागि केही सीमित वार्ड मात्रै छुट्याएर दिएको छ। यस अन्तर्गत अब तपाईहरुले चाहिँ राम्रै दरले चाहिँ यस कम्पनीको सेयरलाई चाहिँ प्राप्त गर्न सक्नुहुनेछ र जसलाई चाहिँ 2-3 वर्षसम्म होल्ड गर्नुभयो भने त्यसबाट राम्रै प्रफिट चाहिँ आउनेछ। त्यसैले अब तपाईहरुले आफ्नो वित्तीय अवस्था अनुसार चाहिँ यस कम्पनीको आइपिओमा आवेदन दिन नभुल्नुहोला। र आवेदन चाहिँ हजुरहरूले वैशाख 11 गतेदेखि 25 गतेसम्म आवेदन दिइसक्नुहोला, किनकि अब म्याद थपिन पनि सक्छ नथपिन पनि सक्छ। सबै आइपिओ बिक्री भएको खण्डमा चाहिँ म्याद थपिने छैन। त्यसैले आइपिओमा आवेदन चाहिँ तपाईहरुले 25 गतेसम्म दिइसक्नुहोला। र त्यसै गरी अब यसको रेटिङ हेर्ने हो भने पनि ठिकठाक नै रहेको छ। यसको अझ डिटेल एनालाइसिसको भिडियो पछि हामीले लिएर आउनेछौँ हैन, त्यति बेलासम्म प्रतीक्षा गर्नुहोला। र हजुरले चाहिँ आवेदन कहाँबाट दिने भने सानिमा ब्याङ्कको बिरौटा तथा पोखरा शाखाबाट चाहिँ तपाईहरुले आवेदन दिन सक्नुहुनेछ। सिभिल ब्याङ्कको मालिङ शाखा, कामना सेवा विकास ब्याङ्कको कास्की तथा बेसी सहर शाखाबाट पनि हजुरहरूले यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। पोखरा फाइनेन्सबाट पनि आवेदन दिन सक्नुहुनेछ र त्यसै गरी आयोजनाको कार्यस्थलबाट पनि हजुरहरूले यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ भने यसको चाहिँ यो क्यापिटलमा गएर पनि हजुरहरूले आवेदन दिन सक्नुहुनेछ भने विभिन्न वित्तीय संस्था र तिनका शाखा कार्यालय जो सियासवा अनुमति प्राप्त ब्याङ्क वित्तीय संस्था छन् तिनीहरूको शाखा कार्यालयबाट पनि आवेदन दिन सक्नुहुनेछ है त। त्यसैले अब यो मैले अघि माथि भनेअनुसार तपाईहरु चाहिँ यसको आयोजना प्रभावित क्षेत्रमा पर्नुहुन्छ भने तपाईहरुले चाहिँ यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। माथि छुट्याइएका वडामा पर्नुहुन्न, तपाईहरु जिल्लामा मात्रै पर्नुहुन्छ तर त्यो छुट्याइएको वार्डमा पर्नुहुन्न भने हजुरहरूको लागि चाहिँ यस कम्पनीले आइपिओ बिक्री खुल्ला गरेको होइन। आयोजना प्रभावित भनेर यसले वडा नै छुट्याएर दिएको छ भनेपछि हामी अन्यले चाहिँ यसको आइपिओमा आवेदन दिन पाइँदैन। र साथीहरू आजको लागि यति नै रहेको छ। यदि हजुरहरूलाई भिडियो मन परेको भए भिडियोलाई सेयर गरिदिनु होला ताकि आयोजना प्रभावितबाट सेयर भर्ने अन्य साथीहरूले पनि हेर्न सकुन्। र यस्तै यस्तै आइपिओ सम्बन्धी नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले सुन्न र देख्न सक्नुहुन्छ। धन्यवाद।